देशको प्राइम मिनिस्टर भनेको भिख माग्नेलाई 10 रुपियाँ दिएको जस्तो हो।
आखिर यहाँ भएकै छैन त, देउबा, ओली, प्रचण्ड, बाबुराम, माधव नेपाल सबैले भएका छन्।
छ त नि। यिनीहरूलाई हटाउनको लागि नेतृत्व परिवर्तन नगरिकन यो कुशासन, भ्रष्टाचार र जे जे भइराखेको छ त्यो हट्दैन। विद्या भण्डारीलाई मोदीको पनि समर्थन छ। ल यो चाहिँ मेरो तर्फबाट तपाईँलाई
मोदीलाई समर्थन गर्ने कारण के त भन्नुहोस्?
कारण के छ भनेदेखि यहाँ यो नेपाल अहिले आतङ्कवादीको बेस र ट्रान्जिट पोइन्ट भएको छ। हिजो मात्रै, अस्ति मात्रै 128 करोड भारूको चरस नेपालबाट गएको छ, भारतमा समातिएको छ। 128 करोड भनेको 2.25 अरबभन्दा बेसी हुन्छ नेपाली पैसा, हो कि होइन? त्यो के को लागि गएको? यहाँ अहिले सुन तस्करी बन्द भएको छ, किनभने चाइनाबाट आउन बन्द गरिदिएको छ। अरू ठाउँबाट तपाईँलाई त्रिभुवन एयरपोर्टमा भारतको प्रेसरले रोकिएको छ। त्यो सुन र ड्रग्स केमा जान्छ? त्यो त्यहाँको आतङ्कवादी सङ्गठनहरू, त्यहाँका कट्टरपन्थी सङ्गठनहरूको लागि जान्छ भनेर त म तपाईँहरूलाई महिनौ एक वर्षदेखि भन्दैछु नि म। अहिले सुन आउन बन्द भएपछि चरस कहाँ हुन्छ? चरस बाहिरबाट ल्याउनु पर्दैन नि सन्तोष भाइ, यी नेपालको चरस हो त्यो। अब ती आतङ्कवादीहरूको फिनान्सको लागि नेपालमा भएका आतङ्कवादीहरूका सपोर्टर या सप्लायर, बिचौलिया र यो सरकार त्यसमा संलग्न छ, यो व्यवस्था त्यसैले समातेको हो नि। त्यो नेपालको चरस हो। यति सिरियस कुरा छ। यो विद्या भण्डारीलाई अगाडि सारेर ओलीलाई हटाउने हो, किनभने अर्कोले सक्दैन।
त्यसो भएदेखि अब ओलीको राजनीति तल्लो गतिमा गयो, आजबाट सुरु भयो।
गयो ओलीको मात्रै होइन, शेरबहादुरको पनि भयो। किनभने ओलीलाई हटाएर शेरबहादुरलाई ल्याए पनि त्यही बिचौलियाको सरकार हुने हो, हो कि होइन? प्रचण्ड ल्याए पनि त्यही सरकार हो। प्रचण्डले पनि अहिले भनिसक्नुभयो त, मकामा पनि के अरे नेतृत्व परिवर्तन परिवर्तन भनेर कराइराखेका छन् भनेर म अहिले सुन्दै थिएँ। तपाईँले त्यो सुन्नु भएको छ कि छैन? सबैले बुझिसकेको छ। अब हाम्रो पालो हो। शेरबहादुरले गएर चितवनमा भन्नुभयो कि भन्नु भएन, म त अब रिटायर हुने बेला छ, अब एकता हुनुपर्छ भनेर सबैले आफ्नो सिक्युरिटी खोज्दैछ विद्या भण्डारीको यो कदमले गर्दा। यो विद्या भण्डारीको कदमै होइन, चाइना र भारतको संयुक्त कदम हो। ल यहाँ यो तिनवटा नेतालाई परिवर्तन गरेर नयाँ नेतृत्वलाई काम गर्न सजिलो हुन्छ।
भने चाहिँ एउटा चेन्ज हुनु पर्ने थियो, एउटा उमेरका नेताहरूलाई चाहिँ बहिर्गमन गरेर युवाहरूलाई ल्याउने भन्ने कुरा अब विद्यालय गर्छन् एमालेमा एउटा पहिरो जान सक्छ,
किनभने सुन्नुहोस्
त्यो हो नि त आवश्यकता।
न, म भन्दैछु कसरी पहिरो जान्छ तपाईँलाई। तपाईँ एउटा फिल्डमा खेल्ने क्याप्टन हुन्छ, एउटा नन प्लेइङ क्याप्टन हुन्छ। नन प्लेइङ क्याप्टनले के गर्छ भने त्यहाँ 11 जनामा कुनै पनि मनमोटाव भएन भने त्यो टिमले त जित्दैन नि त, हो कि होइन? त्यस्तो किसिमको मनमोटाव भयो भने त त्यो नन प्लेइङ क्याप्टनले त्यसलाई कन्ट्रोल गर्छ। विद्या भण्डारीमा त्यो गुण देखेको या विद्या भण्डारीलाई अगाडि सार्दाखेरि सबैले मान्छन् भन्ने कुरा चाहिँ सबैले, भारतले पनि देख्यो, चाइनाले पनि देख्यो। त्यस कारणले विद्या भण्डारीलाई अगाडि सारेको हो। कङ्ग्रेसमा पनि त्यस्तै एउटा नेता अगाडि सर्छ र शेरबहादुरलाई पार्टीबाट त होइन, संसदीय दलको नेतृत्वबाट हटाएर अर्को मान्छे आउँछ, त्यो लेखेर राख्नु
अब यहाँ मिसन चौरासीका कुरा गरिन्छन्, यहाँ रासोपाले जुन रवि लामिछानेको जुन हस्ताक्षर कार्यक्रम गरिरहेछन्, आज निकिता पौडेल लगायतका उनको श्रीमती लगायतले एक किसिमको माहौल, डाक्टर बाबुराम भट्टराईले साथ दिनुभयो आज रासोपाको घन्टी घरमा गएर हेर्नुहोस्। रासोपाको अहिले साथ समर्थन र उनले प्रतिपक्षको भूमिका अहिले वास्तवमा जनताले देशदेखि विदेशसम्म राम्रो प्रभाव परेको देखिएको छ, जसमा विदेशबाट पनि बिदा चाहिँ अब मनाउन, देश बनाउन आउने बिदा, अबको बिदा भनेको देश बनाउन आउँदैछौँ भनेर रासोपालाई भोट हाल्ने भनेर देशदेखि विदेश अमेरिकासम्मका नेपालीहरू आउने एउटा हुइम चलिएको छ। के रासोपाले राम्रो पोइन्ट समाउँदैछ अथवा यो पुराना नेताहरूले अथवा नेपाली काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले कुनै किसिमको काम नगरेर यो प्रतिक्रिया स्वरूप रासोपामा मान्छेको ध्यान जाँदैछ, यो के छ भनिदिनुहोस् त। बाबुराम भट्टराईले साथ दिइसके आज।
होइन। हरुवा गोरुको छेरुवा बानी भन्छ क्या, केही नदेखे 3 वर्षसम्म के हेरेर बसिरहेको रवि लामिछानेले?
हो नि, यत्रो वर्ष अरूले गर्ने उनले त गर्दैछन् नि एक किसिमले।
हो के गर्यो?
तपाईँले 75 वर्षदेखि देख्नु भएको छ नि त राजनीति काङ्ग्रेसको एमालेको होइन?
के देख्यो? के देख्यो? के होइन, म देखेको छु।
अनि हो, तपाईँलाई 3 वर्षमा सबै थोक किन चाहिन्छ भन्ने प्रश्न मेरो होइन, जनताले सोद्धाखेरि के भन्नुहुन्छ
त्यसैले सुन्नुहोस् न, होइन म भन्दैछु नि, 3 वर्ष भनेको अहिलेको 21औँ सदीमा यो पहिलेको 15 वर्ष बराबर हो, 5 गुणा बेसी टाइम समयअनुसार।
समयअनुसार?
तपाईँ अहिले 15 वर्ष अगाडि या 10 वर्ष अगाडि यो जुन तपाईँ इन्टरभ्यू लिएर आम जनतामा मात्रै होइन दुनियाँभरि रिलिज गर्न सक्नुहुन्थ्यो, त्यो टेक्नोलोजी थियो?
हो, अहिले रासोपाले राम्रो मत पाइरहेको छ त जनताबाट।
कहाँ पाएको छ? अहिले चुनाव हुँदैछ त, बाई इलेक्सन हुँदैछ कि छैन? त्यहाँ देखाउनु नि तुजुक, यहाँ किन
अनि माधव नेपाललाई चाहिँ 35 लाखमा छोड्ने, रविलाई चाहिँ थुन्ने, यही प्रकरण सोध्ने हो भने त्यही कुराले गर्दा जनता चाहिँ रासोपाप्रति बढेका छन्।
कसले होइन? त्यसैले मात्रै सुन्नु, त्यसैले हो। के हो भनेदेखि दुईटा खराबमा को राम्रो, कम खराबको त्यो मात्रै चुनाव, दुइटै खराब हुन्, एउटा कम एउटा बेसी। तपाईँ एउटा कुरा भन्नु, 3 वर्षसम्म के हेरेर बस्यो र अहिले चाहिँ उसलाई चाहिँ सिग्नेचर गर्नु पर्यो। यो सिग्नेचरमा पनि म के सुन्दैछु भने त्यो सँगसँगै उनीहरू आर्थिक सहयोग पनि माग्दैछन् अरे, 50 लाखको सिग्नेचर गर्ने अरे। 50 लाखलाई 10 रुपियाँले, एकजनाले 10 रुपियाँ दियो भने 5 करोड हुन्छ, 20 रुपियाँ दियो भने 10 करोड हुन्छ, 100 रुपियाँ दियो भने 50 करोड हुन्छ, 200 दियो भने 1 अरब हुन्छ। त्यो कसैले हिसाब गरेको छ? अहिले 10 रुपियाँको त एक खिल्ली सिगरेट आउँदैन, हो कि होइन? म त सिगरेट खान्न, को को सिगरेट खान्छ? 10 रुपियाँले एक खिल्ली सिगरेट आउँछ।
आउँदैन, 25, 30, 40 वर्ष बढेको बढेको छ नि।
अनि एउटा सिगरेटको दाम पनि दिनलाई के अहिले मौकामा यहाँ कहिले जोगी आउँछन्, कहिले को आउँछन्, हो कि खुद्रै हुँदैन। म 20 छ भने 20 दिन्छु, 50 छ भने 50 दिन्छु, कमसेकम उसको ठगेर खाओस् कि जे होस्, माग्न आएकोलाई दिने चलन भएको हुनाले हामी दिन्छौँ, होइन? यो के हो? यो तपाईँलाई एउटा कुरा भन्नुहोस्, यो 75 लाख जुन चाहिँ सहकारीको पैसा खाएको छ त्यसको चाहिँ पिँढी 20 जनालाई छैन? त्यो 75 लाख भनेको 1.5 करोड हो भने कतिजनालाई?
तर बाबुराम भट्टराईले साथ दिए नि त आज रासोपालाई, रवि लामिछानेलाई आफै उपस्थित भए पूर्व प्रधानमन्त्री, नयाँ शक्ति र नयाँलाई प्रोत्साहन गर्ने विद्वान प्रधानमन्त्री
सुन्नुहोस् न, विद्वान पनि मूर्ख हुन्छ नि, विद्वान पनि मूर्ख हुन्छ नि। तपाईँले विद्वान जति पढेको के अरे सर्टिफिकेट लिँदैमा सर्वज्ञानी भएर त हामी 35 वर्षदेखि लुटिराखेको
होइन, जनयुद्ध गरेर एउटा चाहिँ छाप बसाएका डाक्टर बाबुराम भट्टराई होइन।
त्यही जनयुद्धको विरोध गरिरहेछन्, किन गरे त्यो चाहिँ भन्नु नि। त्यस बेला त पिएचडी नै थिए नि त, त्यतिखेर बुद्धि आएन, केटाकेटी थिए, 5 वर्षको हो, 4 वर्षको हो, 10 वर्षको हो। पिएचडी गरेर आएको मान्छेले मैले गल्ती गरेँ भन्न मिल्छ? 17,000 मान्छे किन मारे, अहिले मारेको त्यो गल्ती गरे भन्छन् नि त। 1 वर्ष हो, 2 वर्ष हो, 10 वर्ष, त्यसपछि प्राइम मिनिस्टर पनि भएन।
तर रविलाई अन्याय भयो भन्ने कुरा डाक्टर बाबुरामको त कुरो आयो नि त, अन्याय भयो
रविलाई अन्याय चाहिँ के भएको छ भने यो व्यवस्था लुटी खाने, आफ्नालाई बचाउने र जनतालाई मार्ने व्यवस्था भएको हुनाले रविलाई तह लाउनको लागि त्यही ट्याक्टिस लगाएको हो। रविले पनि खाएकै छ, त्यसमा कुनै दुई मत छैन। अघि अहिले त प्रमाणहरू आउँदैछ, उसले दुनियाँलाई ठगेको रहेछ, दुईटा पासपोर्ट के अरे नागरिकता रहेछ, सर्वोच्चले खारिज गरिदियो कि गर्दैन? फेरि नागरिकता लिएर चुनाव लड्नु पर्यो कि परेन? शुद्ध मन रहेछ रविको। अहिले पासपोर्टको केस छ कि छैन रविको? त्यो चाहिँ टुङ्ग्याइदिनु नि सर्वोच्चले।
हो। माधव नेपाल पनि 35 लाख धौटी भनेपछि त ऊ पनि चोखा रहन्छ नि त, किन सर्लक्क क्लिन चिट भएन त उनलाई?
मैले चोखो भनेको छु त। यो त के भएको छ भने अब परिवर्तन आयो, हेर्नुहोस्, न्यायालयमा पनि परिवर्तन आयो, यहाँका संवैधानिक अङ्गमा पनि परिवर्तन आयो। आज त्यही परिवर्तनको आधारले एमालेमा पनि पार्टीमा पनि परिवर्तन आउँदैछ। एमालेमा सुरु भएको केही दिनभित्र तपाईँ हेर्नुहोस्, संसदीय दलको नेताबाट शेरबहादुरजीले कि आफै राजीनामा गर्नुहुन्छ, मेरो विचारमा पहिले नै गर्नु होइन भने उहाँको बेइज्जती हुन्छ।
भनेपछि रासोपा अथवा यो व्यवस्थामा जुनसुकै पार्टी आए पनि परिवर्तन असम्भव हो।
रासपा त म भन्दिनँ, रवि लामिछानेले पहिलोपल्ट जब मन्त्री डिप्टी प्राइम मिनिस्टर भए, तपाईँहरू जस्तै मिडिया भाइहरूले गएर सोधेको थियो, तपाईँ यो नाकको डाँडी बाँड्छु, नो not again भन्नुहुन्थ्यो, किन खानुभयो भनेर भन्दाखेरि फोहोरमा नपसिकन फोहोर साफ हुँदैन भनेको हो कि होइन? फोहोरमा अहिले तपाईँको सेफ्टी ट्याङ्क छ भने सन्तोष भाइ, तपाईँ के हातले साफ गर्नुहुन्छ?
हो।
एउटा ट्रक बोलाउनुहुन्छ, मिसिन आउँछ, सक्सन मिसिनले सुइँ गर्छ, तपाईँको त गनाउँदैन नि त्यसपछि त। अहिलेको 21वाँ सदीको चेन्ज हो नि त्यो त, अहिलेको टेक्नोलोजी हो नि। त्यहाँ फोहोरमा सेफ्टी ट्याङ्कमा डुबेपछि त मुखमा त गु पर्छ पर्छ नि। अनि तपाईँ चाहिँ मान्छेलाई बेकुफ बनाउने, म नखाइकन निक्ल्यो भनेर चाहिँ पत्याउँछ कसैले? त्यो मान्छेसँग त के अरे त्यो महिनौ दिनसम्म त स्वास्नी पनि सुत्दैन होला त्यस्तो मान्छेसँग गनाएर।
तर स्वर्णिम ओली लगायत सोभिता गौतमले अहिले राजसभालाई पूर्णतः साथ दिएका छन्। सुमना श्रेष्ठहरू बिचमा के गर्छु भन्दा भन्दै अहिले आएर चाहिँ एउटा ब्रान्ड भइरहेको देखिन्छ नि।
सुन्नुहोस् न, यी सबै 20जनालाई आफ्नो छवि बचाउनलाई धौधौ परेको छ रवि लामिछानेको कारणले। उनीहरूले अहिले रवि लामिछानेलाई छोड्यो भने उनीहरूको पनि चरित्रमा दाग लाग्छ भन्ने उनीहरूलाई त्यो डरले भएको हुनाले बाध्यतापूर्वक रवि लामिछानेलाई साथ दिएको छ। तपाईँ हेर्दै जानुहोस्, अब आउने चुनावमा यी 20 जनाले घन्टी छापमा चुनाव लड्दैन।
अब कहाँ
गयो भने हुटिङ हुन्छ, उही ओलीलाई चोरायो चोरायो भन्छ कि भन्दैन? त्यस्तै स्वतन्त्र पार्टीहरूलाई पनि नाकको डाँडी फाट्न गएको, नो not again भनेको 5 वर्ष खाएर आयो, अब फेरि भोट माग्न आयो। 5 वर्ष चाहिँ के गर्यो? विरोध गर्यो, 75 लाख के अरे सहकारीको पैसा मागिदियो, दुध किसानलाई पैसा दिलाइदियो, के अरे निर्माण व्यवसायको पैसा दिलाइदियो, उखु किसानको चाहिँ के अरे पैसा दिलाइदिएर मात्रै होइन कि यसपालिको बजेटमा चाहिँ अनुदान पनि काटेको छ, त्यसको विरोध गर्यो। अनि मिटर ब्याजीबाट चाहिँ जनताले मुक्ति पायो।
तर राजसपाले भनिसकेको चुनौती ल हिम्मत छ भने मध्यावधि गरेर देखाऊ हामीसँग,
के मध्यावधि किन जानु पर्यो? अहिले दीपक बोराको बाई इलेक्सन छ कि छैन? ती जानु नि हिम्मत छ भने। कसले रोक्या छ? रोक्या छ कसैले?
त्यो त जाला नि राजसपा।
को हेर्नुहोस् नि त, त्यसपछि ती हेर्नुहोस् न, इलाम गएर जपत भएको हो कि होइन? इलाममा त गएका थिए त, त्यस बेला त रवि लामिछाने त गृहमन्त्री नै थिए त, केही ख्यासे? जनताको विश्वास हटिसकेको छ। यो सबै एउटै उसका जातका चरा हुन्
महत्त्वपूर्ण कुरा यो व्यवस्थामा परिवर्तन हुनुपर्छ।
अफकोर्स यो व्यवस्थै ढुक्की।
जुनसुकै अवस्थामा बालेनले पार्टी खोल्ने स्थिति कुरा आइरहेको छ,
होइन, बालेनले पनि पार्टी मात्रै खोलेर हुँदैन। यो परिवर्तन, यो व्यवस्था बिना संविधान चलेको व्यवस्था हो, अघि यो लुटको व्यवस्था हो, यो बिचौलिया चलाएको व्यवस्था। कति कराउनु यार, वर्षौँदेखि यही कराइराखेको छु म त। जुन दिन आजभन्दा 9 वर्ष पहिले म फर्स्ट टाइम तपाईँहरूको जस्तो यो युट्युबमा, त्यतिखेर यति फेमस पनि थिएन, यति जनतामा भिजेको पनि थिएन, त्यो त 9 वर्ष अगाडि।
थिएन
यही बालेनको चाहिँ चुनावदेखि तपाईँहरू चाहिँ अलिकता इम्पोर्टेन्समा आएको, नभए तपाईँहरूलाई त सबैले हेप्थे नि, हेप्थे कि हेप्दैन थिए?
एकदम।
तपाईँलाई हेप्नेलाई चाहिँ अहिले तपाईँहरूले चाहिँ हेप्न पाएको छ, तर त्यो गल्ती तपाईँहरू नगर्नुहोस्। त्यसै बेला मैले भनेको थिएँ यो मिलिजुली बस्ने बाँडीचुरी खाने व्यवस्था हो, यहाँ संविधान भन्ने चिज छैन। बिना संविधानको यी तिनवटा पार्टीले हामीलाई शासन गरेर लुटेको छ। त्यो भन्ने मान्छे म हुँ पहिलो, अहिले पनि म त्यही भन्दैछु। रवि लामिछानेले त्यो मन्त्री पद खाँदाखेरि मैले त्यही दिन रोहित भण्डारीको आजको प्रेस, त्यस बेलामा AP1 भन्थ्यो क्यारे, त्यसमा मैले इन्टरभ्यू दिँदाखेरि 3 करोड नेपालीलाई धोका दियो भनेर मैले पनि के अरे चेन्जको लागि भोट मागिदिएको हो नि त, एक ठाउँमा मात्रै होइन। के अरे तोसिबाको लागि त मैले आफैले मागिदिएको मेरा त्यहाँ फलोवर्सहरूबाट। मैले ललितपुरका कलेजहरूमा गएर स्टुडेन्ट्सहरूलाई भोट हाल चेन्जको लागि भने, सुनसरीको कलेजमा गएर भने, झापाको कलेजमा गएर भने, मोरङको कलेजमा गएर भने, मेरो पनि त केही थियो होला नि चेन्ज गर्न खोजेको। मैले धोका पाएँ भनेदेखि त यी आम जनताले चाहिँ के पायो होला त? मैले चेन्ज खोजेको हो नि। मैले शेरबहादुर फेरि प्राइम मिनिस्टर होस्, प्रचण्ड फेरि प्राइम मिनिस्टर होस्, ओली प्राइम मिनिस्टर होस् भनेर मैले पनि नचाहेको हो नि त। मेरा त दौतेरी भने पनि हुन्छ शेरबहादुरजीलाई त, हो कि होइन सन्तोष भाइ? किन म युवा खोज्दैछु, किन तपाईँहरू खोज्दैछु? किन तपाईँहरूको जमाना हो, तपाईँहरूको युग हो।
होइन, युवा भन्दा नि अझ व्यवस्थाको परिवर्तनको कुरा त छुट्टै कुरा आउने भयो यहाँ त।
यो व्यवस्था सुन्नुहोस् न, यो व्यवस्था कस्तो हो भन्नुहुन्छ भने तपाईँले एउटा मुद्दामा तपाईँले पार्टी फुटाउँदाखेरि त्यसैमा तपाईँको लागि भोट के अरे न्याय दिन्छ, एउटा रुलिङ दिन्छ, एउटा निर्णय गरिदिन्छ, अर्कोपल्ट जाँदा त्यही निर्णय फर्काइदिन्छ।
संसदीय व्यवस्था हटाउनु पर्ने स्थिति भन्ने कुरा त महत्त्वपूर्ण आयो।
तर यसपालि भू राजनीतिले गरिदिँदाखेरि पनि अहिले यो जुन प्राइम मिनिस्टर, भूतपूर्व प्राइम मिनिस्टरलाई मुद्दा त लाग्यो नि, धरोटी त लिनु पर्यो नि, जेल जाओस् कि नजाओस्। तर अब कुनै पनि प्राइम मिनिस्टर, न ओली, शेरबहादुर, न प्रचण्ड, कसैले पनि, कुनै मन्त्रीले पनि क्याबिनेट डिसिसनको आडमा उन्मुक्ति पाउँदैन। त्यो चाहिँ कायम भयो। हेर्नुहोस्,
राजाको आन्दोलन त सिद्धि होइन, करिब करिब
म राजाको चाहिँ कुरा गर्दिनँ, होइन त्यो
राजा ल्याउने अभियान, राज संस्था ल्याउने अभियान,
होइन, राज संस्था ल्याउनको लागि उनीहरू कम्प्रोमाइज गर्न खोज्दैछ यही व्यवस्थासँग। उसले के भनेको, के अरे हाम्रो शाहीले, हाम्रो के अरे लिङ्गदेलले, हामीले नूतन के अरे सम्झौता गर्ने हो भने कोसँग? यही सरकारसँग हो। अनि यही सरकारसँग बसेर तपाईँ राज संस्था खोजेको हो, त्यो हुन्छ? अनि कसलाई बेकुफ बनाएको यो? सबै यी पार्टीका जति पनि टप नेता छन् सबै एकै खाले हुन्। यिनीहरूको नेतृत्व नहटिकन यी सबै पार्टी पनि सिद्धिन्छ, कहीँ बङ्गलादेश नभइजाओस्, म त त्यसको पो डर छ। एउटा कुरा तपाईँ के क्लियर गर्नुहोस् भन्नुहुन्छ भने यहाँ अब यी भुइँफुट्टाको अब राजनीति चल्दैन, त्यो चाइना र भारतसँगको अन्डरस्ट्यान्डिङ भइसकेको छ, चल्दैन।
राजनीति चल्दैन।
त्यसैको यो परिणाम हो यो। त्यसैले त उहाँ मेरो के अरे विद्या भण्डारीको कुरा नसुनिकन हिँड्नुभयो कि भएन? बम पड्काउने के पकाउने यो चेन्ज हुँदैन किन भन्नु परेको थियो? आउनुहोस् लड्नुहोस् भन्न सक्नु पर्थ्यो कि पर्दैन? एउटा राम्रो चाहिँ के भयो भने अब कमसेकम एमालेमा आवाज उठाउन चाहिँ पाए सबै कार्यकर्ताले। अब भीम रावल हुनु परेन, ती दुईजना महिला नेत्री हुनुहुन्थ्यो नि, ती बहिनीहरू जसले चाहिँ त्यो भाटभटेनीकोले जग्गा दिँदाखेरि विरोध गरेको थियो, तिनीहरू त अहिले हराएका छन्, तिनीहरूको त अहिले नाम निशान नै सुनिँदैन। त्यस्तो चाहिँ हुनु पर्दैन, अब खुलेर नेतृत्वको विरोध हुन्छ, त्यही हो डेमोक्रेसी।
तर विरोध अनि यस्तै भनाइ मात्रै भइरहने भयो क्या, खास चेन्ज नहुने भयो। दुर्गा प्रसाद जस्ता व्यक्तिलाई थुन्ने यस्तो आयो, कोही बोलेका व्यक्तिलाई चाहिँ थुन्ने कुरा आइरहेछ, युवादेखि युवतीहरू थुनिरहेका छन्।
ए बाबा, कृष्णले पनि कसको मेरो पालो किन आउँछ, तपाईँहरूको पालो चाहिँ किन नआउने?
तपाईँहरूको पालो आउला
तपाईँहरू पालो नआइकन यहाँ चेन्जै हुँदैन कि तपाईँहरू बुढो भएर अनि फेरि यस्तै मेरो ठाउँमा बस्ने, अनि तपाईँको चाहिँ नाति पर्नेले आएर तपाईँलाई चाहिँ जब क्यार क्यार पार्छ तपाईँले पनि यही जवाब दिनुहुन्छ होला नि, मैले बिर्सेँ।
त्यो बेलासम्म।
अनि त्यो भन्न खोजेको हो, तपाईँहरूलाई आफ्नो अझै 30-40 वर्ष एक्टिभ जिन्दगी बिताउनु छ, यिनीहरूको गोलाम गरेर तपाईँ बस्ने हो? तपाईँहरूसँग त हतियार छ नि, तपाईँको यो हतियारले करोडौँ नेपालले हेरेको छ।
त्यही भएर त झोले अभियान आयो, सबै झोलेहरू, सबैका झोले, काङ्ग्रेसका झोले, एमालेका झोले, राजसपाका झोले,
अनि त्यो झोला खोज्ने काम तपाईँको होइन त के तपाईँ क्यामेरा बोकेर किन हिँडेको?
खै त
खालि त्यो के अरे भ्युवर मात्रै गरेर खोज्ने होइन, तपाईँले त न्यारेटिभ क्रिएट गर्ने हो नि। तपाईँ एउटा हेर्नुहोस्, यो 12 भाइले के भन्छ, हामीले गणतन्त्र ल्याइदिएको भन्छ, भन्छ कि भन्दैन? सिरोही कसले भनेको जस्तो लाग्छ, हो कि होइन?
हो भनेको छु।
गणतन्त्र ल्याउन सक्नेले तपाईँ गणतन्त्र फाल्न नसक्ने, यही क्यामेरा त हो नि, त्यही पेपर त हो नि। अहिले त्यो पेपर र त्यो क्यामेराभन्दा तपाईँको क्यामेरा पावरफुल छ नि, तपाईँहरूको कुरा युवाले सुन्छ नि, अनि तपाईँ मौकामा आउनुहुन्छ नि। तपाईँहरूको कुरा, तपाईँहरूको भिडियो नहेर्ने भने तपाईँ मौकामा आउँदै आउनुहुन्न, त्यति त मैले पनि बुझ्छु नि। अनि किन तपाईँलाई चाहिँ ओली ओली, यहाँ अझ पनि मान्छेलाई त पिर परिसक्यो, ओली जाला, शेरबहादुर जाला, प्रचण्ड जाला भन्ने मान्छेले पिर। अहिले म भर्खर तपाईँ आउनुभन्दा पहिले एउटा दुइटाको चाहिँ हेडलाइन सुन्दै थिएँ, सबैलाई पिर परिसक्यो।
प्रचण्डको चाहिँ राजनीति त एउटा इतिहास हेर्ने हो भने उनले छुट्टै किसिमको केही ग्रान्ड डिजाइन गर्न सक्छन् भन्ने छ नि, के हुन्छ?
ए बाबा, यिनीहरूको सबैको स्विच बाहिर छ,
विद्या आएपछि मिलाउन एमाले एक हुन सक्छन्, कम्युनिस्टहरू एक हुने कुरा छ नि त अब।
यिनीहरूलाई फ्यालेर अरू कार्यकर्ता चाहिँ एक हुन्छ, उसमा पनि परिवर्तन हुन्छ, प्रचण्डलाई पनि फ्याल्छ। यो चेन रियाक्सन हुन्छ क्या। तपाईँले त्यो दिवालीमा पटाका पड्काउँछन् नि, त्यो लहरे एउटालाई सल्काएपछि पटटट्ट पड्किने, यस्तै चेन रियाक्सन हुन्छ। यहाँ चेन चाहिँ आउँछ। अब सुरु भयो। तपाईँको पानी उम्लिने बेलामा बिस्तारै बिस्तारै सानो सानो थोपा मात्रै बुलबुला सानो सानो देख्नुहुन्छ नि, त्यति भएपछि अब उम्लिने स्टेज पुग्यो भन्ने हुन्छ। त्यो स्टेजमा चाहिँ अहिले छ नेपालको राजनीति र भू राजनीतिले नै चेन्ज गर्छ। मैले तपाईँलाई कति भन्नु, चाइना र भारतको यहाँ आतङ्कवादलाई खेल्न नदिने भन्ने सहमति भइसक्यो। त्यसपछि अहिले सबैतिर कडाइ भएको छ। अहिले तपाईँ त्यहाँ ल त भिजिट भिसामा पठाउनुहोस् त, सक्नुहुन्छ? कसको हिम्मत त्यहाँ छोडिदिने? यो विदेशीले हो नि। ट्रम्पले भनिसकेन कि वाच लिस्टको सेकेन्ड स्टेजमा राखेको छ भनिदिएको छ कि छैन? ट्रम्पले त यति पनि भनेको छ कि तपाईँहरूको जुन यो मिडिया कानुन छ त्यो चाहिँ प्रतिकूल आयो भने जसले जसले त्यो कानुन पास गर्छ, जसले जसले त्यो कानुन लागू गर्छ सबैलाई ब्ल्याकलिस्टेड गरिदिन्छु भने। त्यो कानुन पास गर्न त हाउसले गर्नुपर्छ होला नि। 275लाई वार्निङ हो त्यो, र प्रधानमन्त्रीलाई वार्निङ हो त्यो। त्यो विधेयक राष्ट्रपतिले चाहिँ लाल मोहर लगाइदियो भने उसलाई पनि हो त्यो। ट्रम्पले त क्लियर भनेको छ नि, अनि तपाईँहरू नबुझ्ने,
भिजिट भिसा त अब बनेको संसदीय समिति पनि त फ्रड भनेर राष्ट्रपतिले आरोप लगाइरहेको छ।
त्यो त फ्रडै हो नि।
आफ्नो पकेटको मान्छे राखेर उन्नु पाइन्छ।
त्यसले त्यो त्यसलाई दिएको टिओआर होइन, कार्यविधि जुन चाहिँ छ त्यसमा त कारवाही भन्ने शब्दै छैन, कारवाहीको छानबिन भन्ने छैन, के अरे कसरी कन्ट्रोल गर्ने के हो बुझेर राय दिनु भनेको छ भने त राय दिनु भन्नको लागि चाहिँ यत्रो तमासा गर्नुपर्छ। किन तमासा गर्यो यो? त्यो चाहिँ स्वतन्त्र पार्टीको ठिक हो,
स्वतन्त्र पार्टीले राम्रो गरेको छ यो कुरामा
त्यो सही कुरा गरेको छ। राम्रो गर्नु नगर्नु ऊ आफै नराम्रो भएपछि राम्रो के गर्न सक्छ
होइन? जुन संसद अवरोधका कुरा छन् उसले प्रचण्ड हटे नि त यसमा त फेरि किन के तालमेलमा प्रचण्ड चाहिँ हटे यसमा?
को? ए बाबा, ऊ पनि ऊ 64 सालदेखिको केस भनेपछि प्रचण्ड पर्दैन किन? के अरे रमेश लेखकको चाहिँ राजीनामा मागेको, प्रचण्डको माग्नु, ओलीको माग्नु, शेरबहादुरको माग्नु, आखिर क्याबिनेट डिसिजन नभइकन त्यो भएको छ। अनि त्यो कसलाई बेकुफ बनाएको स्वतन्त्र पार्टीले चाहिँ रमेश लेखकको राजीनामा? त्यसो भए रमेश लेखकको मागेको हो भने नारायण काजीको माग्नु। अनि ऊ पनि दुईपल्ट प्राइम मिनिस्टर भयो 64 सालदेखि, उसै उनीहरूकै अध्यक्ष, उसको चाहिँ छानबिन किन नहुनुपर्ने? अनि के अरे अर्को के खाँड, बालकृष्ण खाँड, अरू को को छन् त्यो के अरे हाम्रो महरा, कतिजना छन्, ती सबैलाई चाहिँ किन कारवाही नहुने? रमेशको पालामा मात्रै हो त यो, रमेशले गरेको हो, त्यो त सिलसिला चलिरहेको हो, उसले त्यसमा आफ्नो भाग लिएको मात्रै हो, अरू के हो?
तर यहाँ प्रचण्ड भन्छन् म जनतामा गइसकेँ अब र पूर्वदेखि पश्चिमसम्म मेरो स्ट्रङ छ, 24 64को जस्तो स्थिति आउने आइसक्यो हामीलाई भन्छन् प्रचण्ड।
त्यो मख पर्न दिनुहोस् न। जुन दिन ओली हट्छन् त्यो दिन प्रचण्डले थाहा पाउँछन् कहाँनिर प्रचण्ड छन्, आफै थाहा पाउँछन्, शेरबहादुरले पनि थाहा पाउँछन्।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।